Hello, this is AK Sagar Adhikari. तपाईँहरूलाई चाहिँ एके भन्दाखेरि अलिकति कुल खालको मान्छे, अलिकति नेपालको आर्मी जस्तो लागेको होला होइन। म अक्कड हो है। र अहिले सोसियल मिडियामा एउटा हट टपिक आइरहेछ, त्यो भनेको नेपोटिजम हो। नेपोटिजमको मतलब नेपालमा कसैलाई प्रायः थाहा छैन होला। मलाई पनि लाग्थ्यो नेपोटिजमको मतलब चाहिँ नेपाली पोथीहरू उफ्रिन्छन् जस्तो लाग्थ्यो, तर होइन रहेछ। र यो सँगसँगै म यहाँ एउटा कुरा जोड्न चाहन्छु कि my grandpa was a priest, but he is no more, he got passed away 2 years back. अनि my father is also a priest. त्यस्तो हुँदाहुँदै पनि I didn't have any influence of nepotism on me. यदि भएको भए अहिले म कुनै ठाउँमा पुराण प्रवचन गरिरहेको हुन्थ्यो होला क्या। यो पुराण प्रवचन भन्दाखेरि एउटा माइन्डमा मेरो एउटा कुरा आयो होइन। यो पुराण प्रवचनमा त्यो इन्ट्रोडक्टरी स्पिच हुन्छ नि, जुन एङ्करले पुराणको प्रचार प्रसार गर्दाखेरि पण्डितको बारेमा भन्छ नि, लास्टै हेभी हुन्छ क्या, चाहिँ पुरा स्ट्रङ खालको खतरा खालको हुन्छ क्या। जस्तै अब पुराण भइरहेछ है, म सागर अधिकारी त्यहाँको पुराण भन्ने प्रवचन गर्ने मान्छे छु भने त्यहाँको हेभी हुन्छ क्या। आउनुहोस् 2077 सालको फागुन महिनामा हुन गइरहेको महासप्ताह पुराणमा आएर सबैजना भक्तजनहरू आफूलाई स्वर्ग जाने बाटो खोल्नुहोस्, यही मिति 2070 साल 11 महिना 13 गते आउनुहोस् क्या, यस्तो भन्छ नेपालीमा होइन। हिन्दीमा त झन् पुरै क्या अपरेसन गरिदिन्छ क्या, हिन्दी शब्द त त्यस्तो हालिदिन्छ क्या, हुन्छ नि। आइए अपने कोमल बोली से सब भक्तजनको मन जित्ने वाले, भक्तजनको फोटो अपने मन में खींचने वाले सागर अधिकारी के पुराण सुन्ने के लिए आइए हुन्छ नि। अनि आउँदाखेरि पनि हुन्छ नि पुरा साउन्ड, ब्याकग्राउन्ड साउन्ड क्या, त्यो बाहुबलीको जस्तो ऐसा रुद्रासा ऐसा भद्रसा रुद्रासा यस्तो हुन्छ क्या, त्यस्तो हेभी क्या। र तपाईँहरूले अब पुराणहरू सुन्नुभएको होला, देख्नुभएको होला होइन, पुराण कुनै ठाउँमा उनीहरू पण्डितहरूको चाहिँ पुरा एउटा लयमा बोल्छन् क्या उनीहरू, हुन्छ नि। उनीहरू अलिकति स्पिरिचुअल खालको कुरा, अलिकति ह्याप्पी भएर खुसी भएर बोल्छन् क्या बोल्दाखेरि। सुन्नुहोस् भक्तजनहरू, म सुनाउँछु हजुरलाई कथा। एकजना गाउँमा एउटा मान्छे थियो अरे, अनि त्यो मान्छेलाई चाहिँ राजाले सहयोग गर्न आँटेछ अरे। अनि त्यो मान्छेले सहयोग गर्न मिल्दैन भन्दाखेरि ती राजाले पनि सहयोग गरेछन् अरे श्रीकृष्ण। एकदम यस्तो तरिकाले भन्छन् नि होइन। अब यो पण्डितहरूले चाहिँ अब कान्तिपुर समाचार भन्यो भने कसरी भन्छन् होला क्या, सुन्नुहोस् कान्तिपुर समाचारको मध्य 12 बजेको समाचारमा स्वागत छ भक्तजनहरू। हिजो नेपालका प्रधानमन्त्री केपी शर्मा ब्राह्मण भारतको भ्रमणमा जानुभएको छ हुन्छ नि, पुरा अलिकति लयमा भन्छन् है। यिनीहरूले इङ्ग्लिसमा बोल्दा पनि यही तरिकाले बोल्छन् होला क्या। जस्तै म पण्डित छु भने कसरी बोल्छु होला म इङ्ग्लिसमा बोल्दाखेरि, hello, this is Sagar Adhikari and I am the speaker of the Puran 2077, ladies and beautiful people are there हुन्छ नि, लयमा बोल्छन् क्या। यो हरेक फिल्डमा स्ट्रगल भइरहेको हुन्छ नि त। मलाई लाग्छ पण्डितहरूको फिल्डमा पनि स्ट्रगल हुन्छ, उनीहरू पनि कुरा गर्छन् होला क्या। आम्मामामा होइन गुरु, त्यो राधेश्याम गुरुले कस्तो सरद पड्काएका, हरेक दिन एक एकवटा सरद गर्छन् यार, हाम्रो त खै जजमानी त्यति छैन नि त। पुरा हुन्छ अलिकति हुन्छ नि, कम्पिटिसन हुन्छ होला जस्तो लाग्छ क्या। अनि यो पण्डित पुराण बाहुनहरूको कुरा गर्दाखेरि मलाई एउटा कुरा अहिले याद आयो है, यो बाहुन भएर जिउनु चाहिँ लास्टै गाह्रो छ क्या। किनभने है मेरो साथीले बर्थडे खुवाउँदा पनि नखुवाउँदा पनि उसको थर चेन्ज हुँदैन। मैले चाहिँ बर्थडे खुवाए पनि नखुवाए पनि म बाहुनै हुन्छु क्या, चाहे खुवाउँ चाहे नखुवाउँ। साथीले मसँग बलपेन माग्दाखेरि मैले बलपेन दिनँ भने म लोभी नै हुन्छु क्या। त्यही भएर मलाई चाहिँ अस्ति एक दिन रिस उठेर है एउटा मैले गर्लफ्रेन्ड बनाएँ, नन बाहुन केटी, ऊ बाहुन होइन अर्कै कास्टको हो, डेटिङ गएको टुप्पी तान्दिया, यस्तो कसले गर्छ यार। Okay guys, that's my time, thank you.